म त 3 बजीदेखि उठेर काम गर्छु। मलाई निद्राले छोडिहाल्छ, श्रीमती छैन मेरो, म निद्रा लाग्दैन, 3 बजीदेखि उठेर काम गर्छु।
3 बजेदेखि नै यो डोको बुन्न सुरु गर्नुहुन्छ, थुन्से बुन्न? बेलुका कति बजीसम्म काम गर्नुहुन्छ?
बेलुका मैले भरे 10-11 बजीसम्म गर्छु, बत्तीमा काम गर्छु।
बत्ती बालेर पनि काम गर्नुहुन्छ?
गर्छु।
कति वर्षको हुनुभयो बुवा?
65 वर्ष।
कति वर्षदेखि यो काम गर्न लाग्नुभएको नि?
यो मैले त 10-12 वर्षदेखिको गरेँ।
कसरी सिक्नुभयो?
यो म आफै मेरो बुद्धिले।
आफै सिक्नुभयो? कसैसँगबाट सिक्नु भएको होइन?
म
सानो उमेरमा बाहिर जानुभयो, के के गर्नुभयो?
कहीँ गएन, बाहिर साहिर कहीँ गएन म त।
अहिले यहाँ शुक्लागण्डकी 3 मा हुनुहुन्छ। हजुरको पुरानो गाउँ चाहिँ कहाँ नि भयो?
फेरि त
प्युरी दोकान। घरमा कतिजना हुनुहुन्थ्यो?
धान त मेरो त थुप्रो छ, मेरो 3 भाइ छोरा छ,
हजुर।
बुहारी छ, नाता नातिनी छ, नातिनी बुहारी छ, नाति दुईवटा छ, छोरी छ, सबै कुरो छ। दुःख गर्न त बेसी दुःखै पऱ्यो नि बाबु, अब के गर्ने, बाबा आमा सानोमा गएको, दुःख कष्ट त बेसरी काट्यो क्या मैले त। यो जे जे चाहिन्छ उयो काम गरेर बसेँ क्या म। म यो करिब काम पनि गर्छु। घरमा सामान सबै छ, माथि गाउँमा यहाँ सामान मैले के झारेको छैन, मैले यहाँ गर्दैन। म त यहाँ आएपछि यो डोको ढाड मात्रै गरिरहन्छु कि।
माथि गाउँमा पनि जानुहुन्छ?
जान्छु गाउँमा। अब म 15 दिन यहाँ बस्छु, 15 दिन गाउँमा जान्छु कि।
खेतीपाती पनि गर्नुभएको छ कि गर्नुभएको छैन?
गरेको छैन मैले खेतीपाती, के गरेको छैन बाबा, जान परिवार छैन, खेतीपाती मैले केही गर्दैन। सबै जिन्दगी त बाँझै छ, घर दुईवटा घर छ गाउँमा, त्यतिकै खाली बन्द गरेर छोडेको छु। यति दुःख पाएँ के गर्ने, घर गयो अब खाना पकाएर आफूले खानुपर्छ। त्यो खाना पकाएर खाना बडो दुःख हुन्छ। कहिले अब सन्चो छ भने पकाएरै खान्छु, सन्चो छैन भने त्यतिकै भोकै पनि सुत्छु।
कुनै औषधि त खानुहुन्न नि, बिरामी त हुनुहुन्न?
बिमार पनि भएको थियो, औषधि पनि खाएको हो। खाना त मलाई यो ज्यान्टिस बिमारले ऊ भएको थियो र त्यो दबाईको कर्जा पैसा धेरै खर्च लाग्यो। त्यो खर्च उबर गर्नाले मैले बडा मुस्किलले उ गरेर यतिसम्म भएर यतिको काम गर्दैछु। अहिले अलिक ठिक भएछ। म त धेरै दुखित पाएँ बाबु, म त गाउँमा बिहे दुःख गरेर हिँडेको मान्छे हो। जिमी जेठा जम्मै बाँझो बस्यो, काम गर्ने मान्छे छैन। धान त पहिला पहिला त अलिअलि त उब्जाउँथ्यो के अरे बाबु, 20-30 मेरी आउने धान रोप्थ्यो, त्यतिले छोराछोरीलाई पाल्ने टाल्ने हुन्थ्यो के अरे। त्यो गरी गरी अब यसरी बस्यो, जिन्दगी काटियो। अहिले दुःख पायो बुढेसकालमा।
यो गाउँतिर पनि बिक्छ कि बजारमै बिक्छ बुवा?
यो गाउँतिर नै बिक्छ, बजार नै बिक्छ। यो माछा हाल्ने हो, यो माछा हाल्ने
माछा मार्दा के भन्छ अरे यसलाई? घैला ए फुर्लुङ।
फुर्लुङ।
ए अनि यो सानोमा चाहिँ के राख्नुभयो? यो सानो छ नि यो हो
यो मैले खोर्सानी सोर्सानी हालेर सुकाउनु हो क्या।
ए
यो डोरो हाल्यो, सियो खोर्सानी हाल्दा आयो भने यहाँ किरा लाग्दैन क्या। मैले त धेरै पढेन बाबु, मैले त जम्मा 5 क्लास पढेको हो।
कहाँ बसेर पढ्नुभयो नि?
म लामा गाउँ फेरि फेरि गाविसमा 12 नम्बर वडा छ नि अहिले, त्यहाँ पढ्थ्यो।
हजुर।
अब कुर्सी टेबल थिएन पहिला, अब उही चौरमै बसेर घाममा बसेर पढ्थ्यो। अहिले पो सबै कुरोको साधन भयो, त्यो बेलामा त केही कुरोको ऊ थिएन।
कति हुन्थ्यो पढ्ने विद्यार्थीहरू?
विद्यार्थीहरू त पहिले पहिले त जम्मै गाउँमै थियो कि, अहिले पो जम्मै बजार लाग्यो। त्यो बेलामा त गाउँमा त धेरै हुन्थ्यो नि त। एउटा स्कुलमा, एउटा सानो स्कुलमा 50 जना 100 जनासम्म हुन्थ्यो। अहिले पो सबै बजारमा पढ्ने भयो,
अहिले गाउँ सुनसान छ।
गाउँमा सुनसान छ बाबु। यो तल माछा नछेर्ने बनाउनु पर्यो,
माछा पानी छिर्नु पर्यो।
पानी छेर्न पर्यो।
माछा मार्न कतिको जानुभयो बुवा पहिला गाउँतिर?
गाउँतिर त माछा बेसरी मार्थ्यो हामीले, अहिले त गाउँ छोडियो कि।
अहिले महिनाको कति जति कमाउनुहुन्छ त बुवा यो डोको नाम्लो यो बेचेर?
हे के कमाउने भयो खोइ, ए अब 1-2 हजार रुपियाँ कमायो होला नि।
राम्रो राम्रो।
महिनामा 1-2 हजार भन्दा कति कमाउने, बसिरहन भन्न भनेर हो।
बसी बिहालो भयो दुःख अनुसार चाहिँ।
बसेको बिहान भयो। अब आफू विधवा भयो, दिन काट्ने बाटो गरेको बाबु हो। साथीहरू त हामी जस्तो उमेरसँगको साथी हिजोआज कोही पनि छैन। जब कोही लाउरे छन्, कोही विदेशतिर छन्, अब कोही छैन साथीहरू, त्यो गफ गर्ने साथीहरू। ए यस्तै बुढाबुढीहरूसँग बसेर दिन काट्ने बिहालो गर्छु। त्यही हो बाबु। म साइलो हो, मेरो 4 भाइ दाजुभाइ छ, 2 भाइ गाउँमै छ, लाउरे नेपाली छैन, एउटा भाइ लाउरे छ, पोखरा छ।
हजुर। हजुर। अनि यो सानैदेखि डोको के के बुन्नुहुन्थ्यो बुवा?
मैले त स्याखु बुन्छु, यो डोको बुन्छु, खाँरे डोकोहरू बुन्छु, सबै कुरो गर्छु, हालो पनि तास्छु,
अनि बेच्न पनि बेच्नुहुन्छ?
बेच्न पनि बेच्छु मैले।
कति कति पर्छ, कसरी बेच्नुहुन्थ्यो?
यो त अब दामासाई एउटा खेतालाको डोको, एउटा खेतालाको हो, एउटा खेताला भन्दा दिँदैन,
हजुर। एउटा खेतालाको अहिले कति पर्यो?
500,
अनि हलोलाई?
हालो त 1000 रुपियाँ, 1200 त्यस्तै पर्छ।
अनि यो उमेरमा यसरी चुया चलाउँदा हात दुख्ने कस्तो?
दुख्छ, सबै दुख्छ, जम्मै हात काट्छ त्यति, हात दुख्छ त्यति, धेरै दुःख छ बाबु यो चुया खेलाउनलाई त। अब यो चुया काट्नलाई यी चुया यस्तो गरेर काट्नुपर्छ।
यो एउटा यो थुन्से तयारी गर्नलाई कति समय लाग्छ बुवा?
यो त 3 दिनमा तयार हुन्छ बल्ल, यत्रो 3 दिनमा आज भ्याएको बल्ल। अब अझै खुट्टा हालेर, खुट्टा हाल्न छ यसलाई, खुट्टा हालेको छैन,
आज सक्नुहुन्छ?
आज सक्छ। यो
अनि 3 दिनमा तयारी गरेर 1000 रुपियाँ बेच्दा त घाटै परेन।
घाटा पऱ्यो त नि, के गर्ने। यो बिक्री लग्यो भने 700-800 रुपियाँ दिन्छ, त्यति नै हो लानु। यसको म्यानेज यति छ, 3 दिन लाग्छ, 3 दिनको निमेकै उठ्दैन।
अनि यो अरू सामान छ नि, यो के के हो बुवा यिनीहरू?
यो फुर्लुङ, सानो कोर्का, यो फुर्लुङहरू, यो फुर्लुङ हो, यो कोर्का हो क्या।
हजुर।
ल
यो कति कतिमा बिक्छ, कसरी बिक्छ?
यो त 300, 350, यो हेरी हेरी छ। यो बाहिर जिउको मात्रै बुन्दा यो 450 लिन्छु, निमेकै उठ्दैन।
कहिलेकाहीँ नबिकेर रहने अवस्था हुन्छ कि हुँदैन?
हुन्छ, रहन्छ, नरहे राख्ने हो, नबिगेदेखि बिग्ने जति बिगिहाल्छ, नबिग्ने राख्ने त्यति सजाएर ढुङ्गाएर राख्ने। यो एउटा घनाको, एउटा घना बाँसको 400, 500 पनि भन्छ कि, ठुलो सानोको हेरेर। एउटा घनाबाट यस्तो डोको दुईवटा र यस्तो एउटा थुन्से तयारी हुन्छ जम्मा। धेरै मिहिनेत छ, अब के गर्ने, निमेको उठ्दैन बाबु, अब के गर्ने हो, अब नुन तेल खानै पर्यो, यताउति गर्नै पर्यो। छोराबारीहरू बाहिर छ, अब यहाँ त म एउटा बुढो मात्रै छ कि, छोरी बिहा भयो यहाँ मजुवा मात्रै छ छोरी, यहाँ अहिले एउटा नातिनी एउटा छ। मेरो बाबु नानी 3 भाइ छोरा छ, एउटा पलाती छ, नाति दुईवटा छ, नातिनी छ यहाँ एउटा।